केही देखिँदैन है। हुस्से बिस्तारो हिँडिरहेको छौँ, डबल इन्डिकेटर बालेर, हेडलाइट बालेर हामी जाँदैछौँ गाइज। अगाडि गाडी जाँदैछ। Hello guys, good morning and welcome back to my new video. Finally vlog start भइसकेको छ। आज चाहिँ बिर्तामोडबाट है, ट्याक्कसँगले बिर्तामोड आइपुगेको छु म हिजो बेलुका। इटरीबाट 5:30 बजी हिँडेको, 7:30 बजीतिर मात्र यहाँनिर म आइपुगेँ। यस्तो धेरै बिग्रेको रहेछ कि बाटो बनाउँदै रहेछ, जुन चाहिँ एसियन राजमार्ग बनाउँदै रहेछ। सो त्यसले गर्दाखेरि मजाले आउन सकिएन। आज म बिर्तामोडमा छु है। यहाँ देख्न सक्नुहुनेछ नयाँ बस पार्क है, यो चाहिँ यहाँ बसिरहेको छु। यहाँनिर अब भोलि पूर्व ताप्लेजुङ बन्द होला भनेर मान्छेहरू एकदम भिडम्बाड जानलाई। सो हामी पनि जान्छौँ, तर हामी बाइकमा छौँ। कतिको चिसो हुन्छ आज हामी इलाम हुँदै जाने हो। सुजी भाइ अनि म छु है, पवन भाइ र म। Let's see guys है। गाइज बिहानै अब हामी चाहिँ पुरी सब्जी अनि यो चाय खाँदैछौँ, पवन भाइ अनि म। अब यहाँ पुरी अगाडि पनि खाएको मिठो बन्छ। अब खाने बेलामा चाहिँ अब धेरै भिडियो गर्नु पनि हुँदैन है। मिठो छ भाइ? ल ठिक छ। ल अब एकछिनपछि हामी ब्ल्याक कफी खान पनि जान्छौँ। सो गाइज अहिले चाहिँ यो बिर्तामोड बजारमा छौँ, मुक्ति चोकमै, तर यहाँनिर कुनै पनि पसल खुलेको छैन। हामी नेपाली त्यसै अल्छे के अल्छे, विदेशमा भयो अघि पसल खोलेर व्यापार स्यापार ड्याङ्की ड्याङ हान्थ्यो। यो क्युएफएक्सतिर छु, यहाँनिर ओलिज स्टोरमा आएको, ओलिज स्टोर पनि खुलेको छैन। मान्छेहरू यहाँनिर आएको ताप्या तापै छ। के को जाडो लागेको यस्तो मलाई तराईमा। भाइ यहाँ सुजी भाइ अनि बिर्तामोडको मुक्ति चोक यहाँनिर छ। एक दुईवटा काम छ र त्यो काम सकेपछि यस्तो हुइकिन्ने ताप्लेजुङ भनेर सोचिराखेको। त्यो अब कतिखेर हो भन्ने कुरो यहाँ टाइम कुरिरहेको छु म। यहाँनिर एक ठाउँ पसल भरे मात्र खुल्छ भन्ने कुरो छ। ओह यहाँनिर मुक्ति चोक देख्न सक्नुहुनेछ गाइज। फाइनल्ली आमामा जाडो त जाडो जाडो छ, तर हामीलाई त केही होइन यो जाडो है। ताप्लेजुङको हिउँमा जन्मेको मान्छे के को यस्तो जाडो, यहीँ नुहा भन्यो भने पनि नुहाउने हो हामी त, होइन भाइ? अनुहार अघि धुएको छ नि भाइले त। यहाँ बाइक अब बिहानै धुने हो अनि त्यसपछि लाग्ने हो। अहिले ठ्याक्कै 10 बजेर 3 मिनट गइसकेको अवस्था छ बिहानको। अब कतिखेर पुग्छौँ? अब बाइकलाई धोएर अलिक टलक्क चमत्कार पारेर हामी जान्छौँ ताप्लेजुङ मस्तसँगले। अब हाम्रो बाइक धोइसक्यो है, दामी भइसकेको छ। अब हामी जान्छौँ ताप्लेजुङ, यो बाटो जानुपर्ने हुन्छ है। ल मेरो सेटअप यस्तो भयो है। अब मैले यहाँ गोप्रोको माउन्ट लाउन बिर्सेछु, यो लाउँछु अनि हामी सिधै लाग्छौँ ताप्लेजुङतिर है। ल है गाइस, अब हाम्रो यात्रा ताप्लेजुङसम्मको मोटो भ्लग के कस्तो हुन्छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। प्रतिक्रिया केही छन्, जिज्ञासा भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। ठ्याक्कै लाग्यो हामी अहिले हाम्रो घडीमा 10 बजेर 27 मिनट, 10:30 भइसकेको छ। ओभर धेरै चिसो छ, ग्लोभ्स पनि छैन। मैले अस्ति लगाएको ग्लोभ्स चन्द्रलाई दिइराखेको छु। सो अब लास्टै चिसै भयो भने त ग्लोभ्स अब खोजेर किनेर भए पनि लाउनु पर्ने हुन्छ। अब अरू त त्यस्तै छ गाइज। Let's see है गाइज, आजको यात्रा कतिको राम्रो हुन्छ। राम्रो होस् भन्ने हाम्रो भनाइ हो हाम्रो यात्रा। सो गाइज है, ओके गाइज यहाँ चाहिँ यस्तो रहेछ। अब हामी जोर क्लास पुग्न आँटेको। आज इलाममा चाहिँ यस्तो पानी छ होला, यस्तो छ होला हुस्से है। यहाँ देख्न सक्नुहुनेछ, केही देखिँदैन है हुस्से। बिस्तारो हिँडिरहेको छौँ, डबल इन्डिकेटर बालेर, हेडलाइट बालेर हामी जाँदैछौँ गाइज। अगाडि गाडी जाँदैछ। मौसम आजको कम्ती नाइस दामी छ जस्तो छ है। ओ my God, के हो यार यस्तो, केही देखिँदैन यार। अब यहाँ ओभरटेक गरेको कता हो कता जामा लाउने। ल चस्मा खोलेँ मैले, त्यस्तोमा त चस्मा लाएर त हुँदैन रहेछ। चस्मामा सबै पानी आयो। सो नदेखेपछि अब मैले चस्मा खोलेर म ड्राइभ गर्दैछु। भरे जहाँ खुल्छ त्यहाँनिर चस्मा लाउने हो गाइस भन्नुपर्दा। फाइनल्ली गाइस कन्यामको अवस्था यस्तो छ है, ट्याक्कसँगले कन्याम आइपुग्यो। अब यो पालो पालो यहाँ बाटो बनाउँदै रहेछ होइन।
यहाँनिर अम्मामा फालो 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 धुवा फालो है, के फालो भन्दा धुवा। सो स्काई वर्क यहाँ माथि रहेछ। हामी कन्याम पुग्यौँ, 11:30 भइसक्यो। हामी 10:30 बजी, 1 घन्टा लाग्यो यहाँ आइपुग्नलाई। कन्याममा हल्का हुस्से पर पर छ जस्तो देखिन्छ, तर पनि ठिक छ, मौसम ठिक छ। हामी जाँदैछौँ 11:30, 12। गाह्रो छ है, ल गाह्रो छ। अहिले चाहिँ त्यति धेरै पर्यटन रहेन रहेछ यहाँनिर इलाममा। सो चिसोले पनि होला, ओभर चिसो ठाउँ हो नि त इलाम कन्याम भनेको त। कहाँ के लाने भन्दै थियो त अनि राँकेदेखि होला नि।
राखेदेखि त यहाँ त अब
ल यहाँनिर चाहिँ अब त्यति धेरै पर्यटन देखिएन, यहाँ चाहिँ अलिक चिसो छ, त्यही भएर घोडाहरू
के घोडा घोडा लगेर जाउँ दाइ।
घोडा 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 पारेर लैजाउँ कि क्या हो। अब हामी सिधै जान्छौँ, आनन्दले जाने हो नि त। आज फ्राइडे, ताप्लेजुङ बजार पनि बन्द हुन्छ। सो है साइक्लिङमा आएको छ कि क्या मान्छे। ओके गाइस, फाइनली हामी माई खोलामा पुग्यो। अब माई खोलामा एक्सट्रिम अनि चाहिँ माछा खाने हो है। अब हेरौँ है कतिको मिठो रहेछ। झापाली माछा हो यो।
खोलाली होइन दाइ, यो लोकल खोलाली।
तिमी के खाने?
मोमो भनिरहेको छु दाइ मैले।
मोमो? ल यो माछा झापाको हो कि यहीँको थाहा पाइएन, यो झापाकै जस्तो छ। माई खोलामा टक्कसँगले माछा खाइयो, खासै गतिलो भएन र पनि ठिक छ होइन, यहाँ भिडियो।
हजुर
सो अब हामी लाग्दैछौँ अब इलाम बजार, त्यसपछि हामी कुवा खोला। यस्तो बिग्रेको छ यहाँनिर बाटो, जहिले कहिले बनाएन यार यहाँको बाटो, गतिलो बाटो नहुने भयो यो ठाउँको। अब यहाँ यसरी पर्खिनु पर्ने हुन्छ माकुरी। ल हामी बिप्लाटे इलाम, अब यहाँ टोपी पन्जा सन्जा किन्नु पर्ने भयो लास्टै।
200देखि 100देखि लिएर 400सम्म।
सुरुमै 100कै हेरौँ।
पन्जा सस्तोको, पन्जा सस्तोको
हँ? 1500को।
यो त मैले यो त निक्याप त लगाइ नै रहेको छु कि।
यो कति हो?
ए यो तपाईँ लगाउने कति हो?
कति हो यो?
150।
मिल्छ होला नि, मिल्छ होला नि त।
हजुर? अँ मिल्छ।
100सम्ममा आयो।
होइन 100को त्यो।
यो कति?
यसको यो उँभोको मात्रै 100को। यो यसरी लाउने हो कि?
150 भन्नुभयो, अनि मिलाएर दिनु न त।
कमान्डोको त लगाउने।
यो होइन, 1 रुपियाँ,
मैले बुझिसकेँ।
अबैको कति हो?
1 रुपियाँ पनि मिल्दैन यसमा। अर्को 100को छ।
त्यसो त्यस्तो नगर्नु न।
यसको
होइन,
एलएको
एलबीको 300।
300। ल पन्जा टोपी किन्ने है फाइनली गाइस, यो 100 रुपियाँवाला किन्यो।
दाइ त्यसै हेर्दा डाका जस्तो देखिएको छैन नि।
यस्तो टोपी चाहिँ अब म भरै होइन, तिमीले बाइक कुदाउँदा अब भात खाएर चाहिँ तिमीले कुदाउने हो, अनि त्यहाँदेखि चाहिँ म त्यो टोपी लाउने भनेर यी टोपी।
ठिक छ, त्यही भएर रेडी गर्नुभएको।
ल हामी अब बिप्लाटेदेखि सिधै लाग्छौँ, इलाम कटिसक्यौँ गाइस। ल हामी चाहिँ यो रक्से आइपुग्यो। अब यहाँ खाना मस्तसँगले खाएर हामी जान्छौँ। हामी फर्किँदै गरेको यहाँनिर खाना खान्छौँ हामी अब, अनि त्यसपछि हामी सिधा जान्छौँ। अब लगभग लगभग हामी फिदिम गएर खाजा खान्छौँ, फेरि फिदिममा टक्क चिया सिया खानुपर्छ तेन्जिङ ब्रोसँग। अनि त्यसपछि हामी सरासर ताप्लेजुङ, जस हामी 6 बजी 7 बजी पुग्छौँ होइन।
अलिक छिटै पुगिन्छ जस्तो लाग्यो दाइ।
सोनेम आयो है, सोनेम
सोह्रमा आइसक्यो दाइ।
सोनेम आयो है। खाना खाने हो अब, पोर्कसँग खाने हो आफू त, पोर्क भनेको पोर्क हो नि। ल गाइस अब भाइले कुदाइरहेछ अहिले चाहिँ, बाइक है सुजी भाइले, अनि मैले चाहिँ टोपी देख्न सक्नुहुनेछ, यो चोर टोपी हो, बाँदरे टोपी मस्त हुँदो रहेछ। यो लायो ब्रदरले। अब ए भारी त बिर्सेछु नि, भारी चाहिँ मैले बोक्ने हो, भाइले रन्काउने हो। खाना मस्तसँगले खायो। ए चक्लेट खाँदैछौँ। अब हाम्रो यात्रा सिधै राँके, राँकेमा त्यहाँ चक्लेट सक्लेट किनिदिनु पऱ्यो नानीहरूलाई। अनि त्यहाँदेखि सिधै हामी फिदिम, फिदिममा चिया सिया खान्छौँ। त्यहाँदेखि चाहिँ कहीँ नबसी हामी ताप्लेजुङ पुग्छौँ है। ल गाइज, कस्तो कुद्छ गाडीहरू। ए राँकेको मौसम चाहिँ दामी रहेछ, अहिले घाम लागिरहेछ। तल तल अलिक तल तल चाहिँ सबै कुहिरो रहेछ।
बाटोभरि
अब यहाँ हामी चक्लेट किन्छौँ, चक्लेट किनेर लान्छु म नानीहरूलाई।
यो कतिको हो? अर्को थियो नि 50 वाला,
100 रुपियाँवाला हो यो। ओके
म चाहिँ फेरि 50को लग्नु रुचाउँछु दाइ।
हो, ल यो लान्छु म।
50को दुइटाले मलाई के काम गर्छ 100 50मा।
अनि ऊ यहाँनिर रहेछ माकी, माकी चक्लेट आङ तेरुङ रो इङ्गा यो। अनि यो
अनि त्यो उयो
हौ कान्छा, कान्छा के छ कान्छा?
अनि अर्को एउटा पुष्टकारी भन्दा पनि त्यो अर्को हुन्छ नि, होइन?
कुन यो
यो उयो चाहिँ तानिदिनु त दाइ।
ए माकी बा? अरे हौ मकैको, मकैको भाइ, यो मकैको।
म कस्तो बिर्सिँ नाम।
ल
यो पनि हालिदिनु त
यो कति हो यो एउटा?
तपाईँको नि कति भयो भने 850 भयो।
मेरो
850 को मिठाई बोकेको?
घिउ पनि छ नि त त्यहाँ, घिउ त आउने हो लाने।
ए घिउ पनि लगेको। चक्लेट किन्ने, अब हामी गइहाल्छौँ। हाम्रो कस्तो दामी मौसम भएको छ हौ आज राँकेको। गाइज अब भन्नुपर्दा हामी फिदिम पुग्न लाग्यो है गाइज। मासतिर भ्यू टावरमा यसो एकछिन विश्राम गरियो, त्यसपछि फेरि हामी चल्दैको। यहाँनिर चाहिँ अलिक डेन्जर बाटो छ, तर पनि ठिक छ, मिलाएर जानुपर्ने हुन्छ यस्तो ठाउँमा। कहाँदेखि पो छिर्छ चोर बाटो भाइ?
म दाइ तपाईँलाई
ब्रदर कहाँदेखि अरे?
त्यता तलदेखि, तर धारै ओह्रालो छ त्यहाँ।
दुई दुई होइन, जस्तोमा भए पनि दादाले त फेरि फिलिदिने। ओइ होइ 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 होइ, दुई ठाउँ छ हौ, एउटा अलिक छोटो सर्टकट छ, एउटा लामो सर्टकट छिट्टो छ क्या। तेन्जिङले अस्ति हिँडाएको थियो, यहाँ मुनितिर कतादेखि होला। फिदिम है, फिदिमको यो अलिक मासतिर अर्को बाटो चाहिँ आएको हो क्या म। हाइवे पुग्नलाई एकछिन टाइम लाग्छ। यो हामी सिधै यो के भन्छ या के भन्छ पान दिने ठाउँमा आइयो। सो हामी अब तेन्जिङ ब्रदरलाई भेट्छौँ होइन गाइस। आनन्दले आइपुग्यो आउन चाहिँ। हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। खतरा घर बनाउँदैछ त यो त। अब तेन्जिङ ब्रोलाई फोन गर्ने हो यहाँ मुनितिर पुगेर। अहिले गाइस हामी यो फिदिममा ट्याक्क कफी लिएर बसिरहेको छौँ। तेन्जिङ ब्रदर हामी छौँ। अनि ट्याक्कसँगले अब यहाँ हामी बस्छौँ एकछिन। खाजा पनि अर्डर भएको छ है, अनि अब खाजा खाने हो। त्यसपछि हामी सिधै ताप्लेजुङसम्म पुग्नेछौँ आज है। ल खुल्ला यहाँदेखि फिदिम मजाले देख्दो रहेछ। फिदिम पाँचथरबाट हामी अब लाग्दिएको गाइस। पाँचथर बजार फिदिम बजार हेर्दै है सरेम लगाएर एकचोटि ट्याक्कसँगले है।
ओके गाइस, फाइनली अहिले चाहिँ भने आफ्नै जिल्ला ताप्लेजुङ प्रवेश भयो। 7 बज्यो है गाइस, 10:30 बजी हिँडेको हामी झापाबाट, 7 बजी ताप्लेजुङ पुग्यो है। ल आज शुक्रबार, शुक्रबार ताप्लेजुङ बन्द हुन्छ। सो ताप्लेजुङ बजार सबै बन्द छ आज। आहा, लास्टै चिसो छ हौ ताप्लेजुङ त यार, यस्तो चिसो छ कुरा नगरौँ, त्यति साह्रो चिसो छ है। ओके गाइज, फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु। आजको यात्रा यस्तो दामी भयो। इलाममा चाहिँ ओभर धेरै हुस्से है, यात्रा गर्नु ओभरै गाह्रो भयो, तर पनि मजाले आइयो। भ्लग कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। Tata, bye bye, see you again next video.